हर्क साम्पाङजी सबैभन्दा दुनियाँको अब असल जनप्रतिनिधि भन्नुहुन्छ। धरान नगरपालिकामा अहिले उहाँहरू आए पछाडि भ्रष्टाचारको भोल्युम कसरी बढाएको छ? अहिले पैसा नभइकन कामै हुँदैन धेरै ठाउँ, धेरै शाखाहरूमा 4-5वटा शाखा छन्, त्यहाँ कमिसन र पैसा नबुझाइकन काम हुँदै हुँदैन। त्यहाँ जाने मान्छेहरूले भनिरहेछन्, त्यहाँ जाने मान्छेहरूले दुःख के अरे उनीहरूले पाएका दुःखहरू जहिले पनि व्यक्त गरिरहेछन्। हिजो त्यस्तो हुँदैन थियो। हिजो चाहिँ पैसा चाहिँ खान्थ्यो होला, बाहिर बाहिर घरमा लगेर मेयरजीको घरमा दिन्थ्यो होला, उपमेयरको घरमा दिन्थ्यो होला, तर भित्र चाहिँ त्यसो हुँदैन थियो डाइरेक्ट। अहिले भित्र कामै हुँदैन। काम किन हुँदैन भन्दाखेरि अन्तिममा उनीहरू घुमाइ फिराइ कुरा त्यही गर्छ। अनि उहाँ जस्तो मान्छे, उहाँ चाहिँ जनताको जनप्रतिनिधि भन्नुहुन्छ, अनि त्यो जनताको जनप्रतिनिधि भएको ठाउँमा त्यस्तो हुन्छ शासन?
हाम्रो चाहिँ नि पूर्व नेपाल पत्रकार महासंघको अध्यक्ष कि के भनेर भन्नुहुँदो रहेछ उहाँ केशव घिमिरे नामको व्यक्तिले धरान नगरपालिकामा चाहिँ नि घुस नखुवाइकन पैसा नदिकन दुई चारवटा शाखाले कामै गर्दैन भनेर उहाँले ओपनमा तपाईँको चाहिँ आरोप लाउनु भएको छ। मैले उहाँलाई सम्पर्क गरेर मलाई भेट्न आउनु भनेर मैले उहाँलाई भनेको छु होइन। उहाँ जस्तो एउटा दिग्गज पत्रकारले बिना तथ्य बिना तपाईँको प्रमाणको कुरा उहाँले गर्नु भएन होला भन्छु म चाहिँ। र त्यसरी उहाँले कुनै पत्रकार कुनै शाखामा शाखाको प्रमुखले घुस मागेर मात्रै म काम गर्छु भनेर भनेको यदि छ भने होइन, त्यस्तो व्यक्तिलाई म तत्काल निलम्बन गर्छु है। तर उहाँले त्यो प्रुफ दिनुपर्छ। मैले उहाँलाई आउनु भेट्नु भन्दाखेरि म काठमाडौँतिर गएको छु, कता कता के के भनेर उहाँले बानाबाजी गर्नुभएको छ। दुई चार दिनमा आउँछु भन्नुभएको छ। म यही मिडिया मार्फत उहाँलाई फेरि बोलाउन चाहन्छु, तपाईँ सरक्क आउनुहोस् होइन। तपाईँ सरक्क आएर चाहिँ तपाईँले प्रमाण देखाउनुहोस्। प्रमाण अब तपाईँ जस्तो चाहिँ एउटा पत्रकार चाहिँ नि होइन, एउटा सङ्घको अध्यक्ष भइसकेको मान्छेलाई मैले अरू कुरा त भनिराख्नु पर्छ जस्तो मलाई लागेन। र उहाँले के पनि भन्नुभएको छ भने खानेपानी बोर्डमा 7 करोड रुपियाँ पैसा थियो भनेर पनि भन्नुभएको छ है। लेखालाई पनि बुझौँ नि त, 7 करोड थियो या कति करोड थियो त्यो त देखिन्छ होइन। हामीले चाहिँ नि अत्यन्तै धेरै कामहरू गरेका छौँ। अहिले तपाईँले खानेपानीको सर्टेज देखिराख्नु भएको छैन नि है। हामीले पम्पहरू खरिद गरेका छौँ, दुनियाँ खरिद गरेका छौँ। ती कुराहरूमा चाहिँ तपाईँले के कति कहाँनिर खर्च भयो भन्ने कुरा लेखाले तपाईँलाई दिनै हाल्छ। त्यो तपाईँको चाहिँ लुकाउनु पर्ने कुरा केही पनि छैन, छिपाउनु पर्ने कुरा केही पनि छैन है। सबै कुरा पारदर्शी छ, सबै कुरा तपाईँको चाहिँ नि होइन जनताले चाहिँ नि जान्न सक्ने र तपाईँको चाहिँ नि पाउन सक्ने स्थितिमा छ। अब मैले अलिकति अनौठो जस्तो लाग्ला एउटा शब्द जुन भन्न गइरहेको छु त्यो चाहिँ मेरो बेडरुम, मेरो टोयलेट र मेरो बाथरुम, यो तीनटा कुरा बाहेक अरू ठाउँमा पत्रकारहरू सबै पत्रकारलाई welcome छ। अफिसमा पहिला नगर प्रमुखको अफिसमा यसरी केही पनि खिच्न पाइँदैन। अहिले त्यहाँ बिहानदेखि बेलुकैसम्म तपाईँको चाहिँ पत्रकारहरूलाई मैले welcome गरेको छु। मैले भने मेरो टोयलेट, मेरो बाथरुम र मेरो बेडरुममा बाहेक है पत्रकारहरू जहाँ पनि आउन सक्नुहुन्छ। त्यति पारदर्शी मान्छे हो अर्को साम्पाङ। म सुशासनको वकालत गरेर आएको मान्छे। सुशासनको पहिलो आधार भनेकै होइन, पहिलो तपाईँको छैन पिलर भनेकै पारदर्शिता है, पारदर्शिताको कुरा। अनि त्यो भनेर आएको छैन एउटा आन्दोलनकारीलाई, त्यो भनेर चाहिँ के अरे आएको एउटा अभियन्तालाई जे पाए त्यही भनिदिने प्रेस स्वतन्त्रताको नाममा। अब उहाँले जुन दिनुभएको सार्वजनिक अभिव्यक्ति र त्यसले खडा भएको शङ्का उपशङ्का र त्यसले खडा भएको चाहिँ विरोधी र समर्थकहरू बीचको जुहारी, यो सबै कुरा उहाँले टुङ्गो लगाउनुपर्छ। म यो पनि माग गर्न चाहन्छु। र आजको यो सहयोगको।